सबैलाई धेरै धेरै स्वागत भन्न चाहन्छु। सबैलाई जय मसीह भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु। सबैजनालाई आजको ग्रिकको क्लासमा हामी इन्करेज गर्न चाहन्छौँ। सबैजना बिस्तारै बिस्तारै सिक्नु आवश्यक पर्दछ। त्यसकारण आज पनि हामी ग्रिकको क्लास नै हामी छलफल गर्नेछौँ। अनि ग्रिकको क्लासमा योभन्दा अगाडि हामीले 17औं एपिसोड हामीले हेरिसकेका छौँ। अब 18औंमा हामी पुगेका छौँ। 18औं एपिसोडमा आज म 3वटा च्याप्टरलाई कभर गर्ने कोसिस गर्छु। र यसमा के छ भने च्याप्टर 11, 12, 13, 18 पार्टमा छोटो छोटो छ, तपाईँहरूलाई दिँदैछु। पहिलो छ च्याप्टर 11। च्याप्टर 11मा के को बारेमा बोल्छ भने तेस्रो रूपान्तरण संज्ञा। तपाईँलाई प्रायः जसो नेपाली बनाएको छु, त्यही भएर सजिलो हुन्छ। थर्ड डिक्लेन्सन नाउन भनेर भन्छ, थर्ड डिक्लेन्सन नाउन। अनि यो चाहिँ कस्तो हुन्छ त भनेर हामी हेरौँ। अनि यो ग्रिक भाषामा तेस्रो रूपान्तरण भनेको थर्ड डिक्लेन्सन संज्ञाहरू एक जटिल र विविध श्रेणीमा पर्छन्, जसमा असमान मूल भनेपछि स्टिमको कुरा गरेका थियौँ र अन्त्यमा आउने शब्दहरू हुन्छन्। पहिलो र दोस्रो रूपान्तरण संज्ञामा तुलनात्मक रूपमा नियमित ढाँचामा आधारित हुन्छन्, तर तेस्रो रूपान्तरण संज्ञाहरू व्यञ्जनात्मक अथवा कन्सोनेन्टल वा स्वरात्मक अथवा भवेल बेस भएका हुन्छन्। यसले रूपान्तरण गर्दा ध्वनिगत परिवर्तनहरू ल्याउँछ। तेस्रो रूपान्तरण संज्ञा पहिचान गर्नको लागि यसको एक वचन आपादान रूप अथवा जेनेटिभ सिङ्गुलर हेर्नुपर्दछ, जुन सामान्य ओएसमा समाप्त हुन्छ। यो अन्त्य हटाउँदाखेरि वास्तविक मूल प्राप्त हुन्छ, जसमा विभिन्न वाक्य विन्यास अनुसार अन्त्यहरू जोडिन्छन्। सर र मैले पढेर सुनाएँ, तपाईँले यो बुझ्नु भएन होला सायद राम्रोसँगले। अब हामी उदाहरणबाट हामी बुझ्नेछौँ है त। माथि के भनेको छ त भन्दाखेरि ओएस समाप्त हुने कुरा गरिएको छ। जस्तो उदाहरणको लागि यहाँ के भनेको छ, बुबा। बुबालाई के भन्छ त भन्दा यो के भनेको छ त भन्दा पातेर, पातेर भन्छ। पातेर भनेको बुबा। यसको आपादान भनेको जेनेटिभ रूप के हुन्छ त भन्दा पात्रोस हुन्छ। र जसको के त भन्दाखेरि यहाँनिर ओएस, यहाँ ओएस समाप्त भयो होइन। ओएस समाप्त भएपछि के हुन्छ चाहिँ जेनेटिभ केसमा हुन्छ। यसको मूल चाहिँ के हो त उसो भए भन्दा यो हटाइदिइसकेपछि, यो चाहिँ जोडिएको चिज हटाइदिइसकेपछि के हो त भन्दा यसको मूल चिज हो यो स्टिम भन्छ नि, मुख्य शब्द, रुट शब्द भनेर भन्छौँ नि हामी, हो त्यो रुट शब्द भन्छ। जस्तै त्यसलाई के भन्छ त भन्छ पात्र भन्छ, पात्र। ओके, यसमा मूल विभिन्न अन्त्यहरू जोडेर पूर्ण रूपमा बनाइन्छ। जस्तो कुन कुनमा मूल जोडे, जो कस्तो चाहिँ जोडिन्छ त अन्तिममा मूलमा के के जोडिएर कस्तो हुन्छ भन्ने कुरा हेर्दाखेरि जस्तो हाम्रो चाहिँ मूल शब्द के हो त भन्दा पात्र हो होइन। बुबालाई मूल शब्द चाहिँ के भने पात्र। पात्रलाई के भनिन्छ त भन्दा अब प्रथमा भनेपछि नोमिनेटिभ केसमा के भनिन्छ त भन्दाखेरि पात्र भनिन्छ भने, अनि त्यसै जेनेटिभ केसमा भनिन्छ पात्रोस भनिन्छ भने, अनि अर्को डेटिभ केसमा भनिन्छ पात्री भनिन्छ भने, अर्को चाहिँ के भन्छ एक्युजेटिभ केसमा के भन्छ त भन्दाखेरि पातेरा भनिन्छ। भनेपछि यसरी जुनसुकै शब्द पनि चेन्ज हुन्छ के, अनि यसरी चेन्ज हुन्छ। भोकेटिभ केसमा अझ के हुन्छ भने पातेर हुन्छ। भनेपछि यसरी शब्दहरू परिवर्तन हुन्छ। शब्द परिवर्तन, यसरी शब्द परिवर्तन हुनेलाई के भन्छ त भन्दा थर्ड डिक्लेन्सन नाउन भनेर भनिन्छ। थर्ड डिक्लेन्सन नाउन भन्नाले के त भन्दाखेरि यसमा तेस्रो रूपान्तरण, संज्ञामा तेस्रो रूपान्तरण भयो। र त्यसरी चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने विभिन्न अर्थ लाग्छ। जस्तो अब नोमिनेटिभ केस छ भने यो शब्द छ भने नोमिनेटिभ केस हो, नोमिनेटिभ केस हो भने के रहेछ सब्जेक्ट। अनि त्यसै जेनेटिभ केस भनेको के रहेछ त भन्दाखेरि यो चाहिँ के भनेदेखि अब्जेक्ट भर्बको रूपमा हामी हेर्छौँ भने डेटिभ केस के हुँदो रहेछ त भन्दाखेरि यो चाहिँ आफूसँग भएको कुरा भन्छ भने एक्विजेटिभ के हुन्छ सम्बोधन गरिएको कुराहरू हुन्छ। भनेपछि हामीले बाइबल हेर्दाखेरि एउटै शब्दलाई पनि हामीले यसरी हेर्दाखेरि चाहिँ के देखाइरहेछ भन्दाखेरि त्यसमा परिवर्तित अवस्थाहरू हुन्छ। भन्न खोजेको कुरा के हो त सब्जेक्ट हो कि अथवा चाहिँ त्यसमा के भन्दा कि सम्बोधन हो कि अथवा के चाहिँ हो त त्यसको अर्थ, त्यसको रहस्य के हो त भन्ने कुराहरू चाहिँ एउटै शब्दबाट पनि विभिन्न आउँछ भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ।
अब नपुंसक संज्ञाहरूमा प्रथम, द्वितीय र सम्बोधन रूपहरू सधैँ एउटै हुन्छन्। जस्तो नपुंसकहरूमा चाहिँ के हुन्छ, एउटै हुन्छ। उदाहरणको लागि के हो त भन्दाखेरि यहाँनिर भन्छ सौ, के भन्छ सौवा, सौवा होइन, सौवा हुन्छ भने यो चाहिँ मा हो, सौमा, सौमा भनेपछि के हो, शरीर। भनेपछि यो चाहिँ नपुंसक लिङ्ग हो भनेपछि यसलाई के भन्छ भन्दाखेरि सौमातोस, र मूल शब्द के हो, सौमात भनेर भनिएको छ। यस कारणले गर्दाखेरि यसमा नोमिनेटिभ, एक्युजेटिभ, भोकेटिभमा के हुन्छ, सौमातसै हुन्छ। जेनेटिभमा के हुन्छ, सौमाती हुन्छ। र चाहिँ के भन्छ डेटिभ केसमा के हुन्छ, सौमाता हुन्छ। त्यस्तै नोमिनेटिभ एक्युजेटिभ केसमा चाहिँ के हुन्छ भनेदेखि नत र आर, यो नत र आर चाहिँ के हुन्छ भनेदेखि समाप्त हुने मूलबाट हामीले विचार गर्नुपर्छ। यसको मतलब के भने पुलिङ्ग र स्त्रीलिङ्गमा चाहिँ विभिन्न विभिन्न शब्दहरूको अन्त्यमा कस्तो किसिमको अन्त्य भएको छ त्यो अनुसारको फरक फरक अर्थ लाग्छ एउटै शब्दमा, तर पुलिङ्गमा चाहिँ प्रायः जसो एउटै अर्थ लाग्ने हुन्छ भनेर बुझ्नु पर्यो। ओके, त्यति कुरा मैले यसमा बताएँ र चाहिँ अब यसलाई चाहिँ हामीले यति नै राख्छौँ। यो चाहिँ 11औं च्याप्टरको चाहिँ के भने थर्ड डिक्लिन्सनमा हामीले यो कुरा बुझ्यौँ, किनभने यसमा चाहिँ के भने स्त्रीलिङ्ग र पुलिङ्गमा चाहिँ के हुन्छ, पुलिङ्ग र स्त्रीलिङ्गमा पनि के हुन्छ, शब्दै पछि फरक हुन्छ भने नपुंसक लिङ्गमा चाहिँ एउटै फर्म हुन्छ। र यसमा अन्त्यमा जहिले पनि ग्रिकको शब्दको अन्त्यमा नाउनको है, विशेष गरेर ग्रिकको नाउनको अन्त्यमा हेर्दाखेरि त्यो अन्त्य कसरी अन्त्य भएको छ त्यो अन्त्य हेर्दाखेरि थर्ड डिक्लिन्सन नाउन हो कि थर्ड डिक्लिन्सन नाउन हो भने त्यही अनुसारको जेनेटिभमा हो कि नोमिनेटिभ हो कि डेटिभ हो कि एक्युजेटिभ हो कि भोकेटिभ केस हो कि, यी सबै कुराहरू पत्ता लगाएपछि अनि त्यसपछि अर्थ खुलेर अनि हामीले व्याख्या गर्न सक्छौँ। ओके, अब यसको लागि चाहिँ के छ भने तीनवटा गृह कार्य छ। तीनवटा गृह कार्य के छ भने 1 नम्बर, 2 नम्बर, 3 नम्बर होमवर्क दिएको छ, त्यो चाहिँ गर्नु होला। मैले इमेलमा यो पठाइसकेको छु। अब त्यस्तै हामी जाउँ च्याप्टर 12मा। च्याप्टर 12मा जाउँ हामी। अब योभन्दा डिटेलमा चाहिँ तपाईँ अलि मास्टर डिग्री पढ्दाखेरि पढ्नु होला, अहिले चाहिँ हामी यति बुझ्नेछौँ। ओके, च्याप्टर 12। च्याप्टर 12मा हेर्दाखेरि च्याप्टर 12ले चाहिँ के को बारेमा कुरा गर्छ, सेकेन्ड एओरिस्ट भर्बको बारेमा कुरा गर्छ। सेकेन्ड एओरिस्ट भर्ब, एओरिस्ट भनेको के हो त भन्ने कुरा त योभन्दा अगाडि नै हामीले हेरिसकेका छौँ। एओरिस्ट भनेको के हो भने लास्टमा अथवा पास्ट टेन्समा जुन काम भयो त्यो काम भएको कुरालाई उल्लेख गर्छ भने त्यसलाई के भन्छ, एओरिस्ट भन्दछ। अब एओरिस्ट काल भनेपछि यहाँ भनिएको छ नि, जुन कालले चाहिँ के भने काम समाप्त गरेको काम छ, तर कति समय लगाएर समाप्त गर्यो त्योसँग मतलब छैन। काम चाहिँ पास्ट टेन्समा विगतको समयमा काम चाहिँ सकियो भन्ने कुरालाई अर्थ लगाउने कुरा चाहिँ के हुन्छ, एओरिस्ट टेन्स अथवा एओरिस्ट भर्ब भनेर भनिन्छ। जस्तो पहिलो एओरिस्ट र दोस्रो एओरिस्टको कुरा गरौँ। पहिलो एओरिस्टमा योभन्दा अगाडि हामीले हेरिसकेका छौँ। पहिलो एओरिस्टमा के हुन्छ भनेदेखि मूलमा सा जोडिन्छ, सा यो चाहिँ के सा, सा जोडिन्छ र दोस्रो एओरिस्टमा के हुन्छ, साको प्रयोग हुँदैन। अति सजिलो भएन। पहिलो एओरिस्टमा जुन शब्दमा जुन क्रियाको लास्टमा सा जोडिन्छ त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो एओरिस्ट हो पहिलो एओरिस्ट, जुनमा चाहिँ सा जोडिँदैन त्यो चाहिँ के हो त भन्दाखेरि दोस्रो एओरिस्ट भनेर बुझ्नु पर्दछ। अब हामी दोस्रो एओरिस्टको कुरा गरौँ। दोस्रो एओरिस्ट क्रियाका मुख्य विशेषताहरू के हुन् त भन्दाखेरि मूल परिवर्तन, स्टेम चेन्ज हुन्छ। केमा हुन्छ त भन्दा जस्तो दोस्रो एओरिस्ट क्रियाहरूले वर्तमान कालको भन्दा फरक मूल्य प्रयोग गर्छन्। यो मूल प्राय क्रियाको जरा जस्तो देखिन्छ। जस्तो कि उदाहरणको लागि वर्तमानमा के हुन्छ, वर्तमान एओरिस्टमा के, वर्तमानमा के हुन्छ त भन्दाखेरि म लिन्छु, म लिन्छु भन्ने बित्तिकै यसलाई ग्रिकमा के भन्छ, ला लाम बान लाम्बानौ, लाम्बानौ हुन्छ होइन, लाम यो लाम्बानौ, लाम्बानौ भनेको के हो त भन्दा म लिन्छु। अब दोस्रो एरिस्टमा के हुन्छ भन्दाखेरि इ लाम इ लाबोन, इलाबोन भनेको के हो, मैले लिएँ। भनेपछि यहाँ के थपियो त भन्दाखेरि यहाँ इ थपिएको छ, यहाँ इ अगाडिपट्टि थपिएको छ। त्यसले गर्दा के हुन्छ, दोस्रो एओरिस्ट भयो। यसमा दोस्रो एओरिस्टमा के भयो त भन्दाखेरि यहाँ लाम बा नौ भनेर भनेको छ भने दोस्रो एओरिस्टलाई त्यही शब्दलाई दोस्रो एओरिस्ट छ भने के हुन्छ त भन्दाखेरि इलाम इलाब्नो भनेर हुन्छ, इलाब्नो, इलाबोन भनेर हुन्छ। यसको मतलब यो चाहिँ वर्तमान कालमा हो, म लिन्छु। यो चाहिँ के हो त भन्दा दोस्रो एओरिस्ट, यो चाहिँ के हो त भन्दाखेरि मैले लिएँ, किनभने एओरिस्ट भनेपछि त पास्ट टेन्समा भएको कुरा हो नि त, प्रेजेन्टमा त होइन। त्यस कारणले एओरिस्ट भनेर त्यसरी हामीले बुझ्नुपर्छ। यहाँ मूल शब्द के हो त भन्दाखेरि लाम्बान, लाम्बान भन्ने जुन शब्दबाट लाभमा परिवर्तन भएको छ, लामबान भन्ने शब्दबाट लाभमा परिवर्तन भएको छ भन्ने कुराहरू हामीले यसमा के त भन्दाखेरि छुट्याउनुपर्छ। लाभ भनेपछि यहाँनिर लाभ भनेर यहाँ फरक छ नि त, यहाँ लाम्बा भनेको ठाउँमा लाभ भनेर यहाँदेखि यो परिवर्तन भएको कुरा छ। परिवर्तन भए बापतमा यो ई थपिएको छ, इप्सिलोन। ओके, त्यसपछि आएर हेरौँ अगमेन्ट। अगमेन्ट भनेको के हो त भन्दा सूचक वाच्य। सूचक वाच्य भनेपछि जस्तो अब इन्डिकेटिभ मुडमा दोस्रो एओरिस्ट क्रियाको के हुन्छ त भन्दाखेरि ई अगमेन्ट भने प्रिफिक्सको रूपमा प्रयोग भएर आउँछ। भन्नुको मतलब अगमेन्ट भनेको के रहेछ त भन्दा प्रिफिक्सको रूपमा जुन चिज आउँछ त्यो चिज चाहिँ के भने अगमेन्ट हुँदछ। अगाडि आउनेलाई सजिलोसँग सम्झिनको लागि अगमेन्ट भनेर तपाईँले बुझ्नुहोस्। उदाहरणको लागि यहाँ मैले फ्याँकेँ भनेको छ, उदाहरणको लागि यहाँ अगमेन्ट आएको छ, एप्सिलोन आएको छ, के भएको छ? इबालोन भएको छ, इबालोन, मैले फ्याँकेँ। अब यहाँ चाहिँ के हुन्छ, केबाट आएको छ त भन्दा बालौबाट आएको छ, बालौ, BALL ABA BA BALL ओमेगाबाट आएको छ भनेपछि यो चाहिँ यसबाट इबालोन भएको छ। यसको मतलब के हो त भन्दा इबालोन भनेको चाहिँ इन्डिकेटिभ मुड हो, तोकेर भनेको कुरा हो। जस्तो इबालोन भनेर भन्दाखेरि हाम्रो भूतहरूलाई निकाल्ने कुरामा एक बालो भनेर भन्छ नि, त्यसलाई चाहिँ नै त्यो चाहिँ शब्द अर्को थपिएको हो। त्यसकारण बालो भनेर भन्यो भने चाहिँ फ्याँक्ने भनेर हुन्छ, भूतलाई फ्याँक्ने भन्छ नि, भूत धपाउने भन्नेलाई बालो भनेर शब्द प्रयोग गरिएको छ प्रियजन। त्यस्तै गर्दाखेरि यसमा चाहिँ के भने इन्फिनिटिभ र पार्टिसिपलमा चाहिँ यो लागू हुँदैन, यसमा चाहिँ इन्डिकेटिभ मुडमा मात्रै लागू हुन्छ भन्ने कुराहरू बुझ्नु पर्दछ। अब इन्डिङ्समा हेर्ने दोस्रो एओरिस्ट क्रियाको पहिलो एओरिस्ट जस्तै अन्त्यहरू पनि गर्छ, अन्त्यहरू प्रयोग गर्छन्, जस्तो नयाँ मूलहरू जस्तो सा हुँदैन यसमा, अघि नै भने सा हुँदैन भनिसकेपछि के हो, जस्तो इन्डिकेटिभ एक्टिभ इन्डिकेटिभमा के छ त भन्दा व्यक्ति यहाँ छ, अन्त्य यहाँ छ, उदाहरण छ है त। व्यक्ति यहाँ छ के छ त भन्दा प्रथम एक वचनमा के छ, ओन ले अन्त्य हुन्छ। जस्तो उदाहरणको लागि इलाबोन, इलाबोन। त्यसै दोस्रो वचनमा के हुन्छ, यसबाट समाप्त हुन्छ, यहाँ एस छ, इलाबेस। त्यसै तृतीय वचनमा के हुन्छ, इ अथवा एनबाट अन्त्य हुन्छ, जस्तो इलाबेन, इलाबेन अथवा इलाबे भनेर पनि भन्दछ। प्रथम बहुवचनमा कस्तो हुन्छ त भन्दाखेरि यहाँ चाहिँ ओमेनबाट चाहिँ अन्त्य भएको हुन्छ, जस्तो इलाबोमेन, इलाबोमेन, त के छ ओमेन, यहाँनिर क्या ओमेन यो छ भने ओमेन छ भने के छ त भन्दा प्रथम बहुवचन हो। अनि एन अथवा ई मात्रै छ भने के हो, तृतीय एक वचन हो। अनि त्यसपछि आएर इएस अथवा इप्सिलोन र चाहिँ यो सिग्मा छ भने के हो, दोस्रो वचन हो, दोस्रो एक वचन हो। त्यस्तै गरिकन ओन छ भने के हो, प्रथम एक वचन हो भनेर त्यो फर्मुला तपाईँले याद गर्नुपर्छ। अगमेन्ट भनेको के हो भन्ने कुरा त्यसको परिभाषा मैले यहाँ दिएको छु, तपाईँले हेर्नुहोला, त्यहाँ मैले माथि भनेको जस्तै नै हो। ओके, अब फेरि पनि दोस्रो बहुवचनमा कस्तो हुन्छ त भन्दा दोस्रो बहुवचनमा हामीले यहाँ माथि हेऱ्यौँ, माथिल्लो प्रथम बहुवचनको अब यो माथिको कन्टिन्युएसन हो यो। अब यो चाहिँ दोस्रो बहुवचनमा के हुन्छ त भन्दाखेरि इतेस भन्ने हुन्छ, जस्तो इलाबेतेस, इलाबेते, इतेस होइन कि इते हुन्छ, इते हुन्छ, इलाबेते भनेर हुन्छ। तृतीय बहुवचनमा के हुन्छ, ओन भन्ने हुन्छ, जस्तो इलाबोन भनेपछि यसरी परिवर्तन हुन्छ। जस्तो मध्य स्वरूपमा मिडिल इन्डिकेटिभमा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तो व्यक्ति, अन्त्य अनि उदाहरण दिएको छ यहाँ। एक वचनमा के हुन्छ त भन्दा मेन भन्ने हुन्छ, दोस्रोमा बच्चा एक वचनमा ओन हुन्छ, तेस्रो एक वचनमा तो हुन्छ, त्यसपछि प्रथम बहुवचनमा मेता भन्ने हुन्छ, मेथा भन्ने हुन्छ, दोस्रो बहुवचनमा अनि दोस्रो बहुवचनमा साथे भन्ने हुन्छ, तेस्रो बहुवचनमा नातो भन्ने हुन्छ। अनि यी सबै कुराहरूमा चाहिँ के छ, यी चिजहरू अन्त्य अन्त्यमा आएको छ। यसरी अन्त्यमा यी चिजहरू शब्दको अन्त्यमा आउँछ भने, भर्बको अन्त्यमा आउँछ भने तिनीहरू चाहिँ मिडल इनएक्टिभ हुन् भन्ने कुराहरू बुझ्नु पर्दछ। अर्को कुरा, अब सा प्रयोग हुँदैन भनिएको छ नि, जस्तो पहिलो एओरिस्टमा सा प्रयोग हुन्छ तर दोस्रो एओरिस्टमा हुँदैन। यो मुख्य भिन्नता यही हो। जस्तो कि पहिलो एओरिस्टमा के हुन्छ त भन्दा यो भन्दाखेरि इ लौसा मैले खोलेँ, इ लौसा मैले खोलेँ। दोस्रोमा के हुन्छ त भन्दा इ ला बोन मैले लिएँ। अब हेर्नुहोस् यहाँ कहाँ छ त सा, सा प्रयोग गरिएको कहाँ छ? पहिलो एओरिस्टमा सा प्रयोग गरिएको छ। यदि कुनै ठाउँ कुनै एओरिस्ट हो तर सा प्रयोग गरिएको छ भने, सिग्मा र अल्फा भएको सा प्रयोग गरिएको छ भने त्यो चाहिँ पहिलो एओरिस्ट हो, तर छैन भने चाहिँ के हो त? दोस्रो एओरिस्ट हो भनेर हामीले बुझ्न पर्दछ। अब त्यस्तै गरेर यहाँ चाहिँ के भनेको छ, वर्तमानमा दोस्रो एओरिस्ट अर्थ भनेर दिएको छ। वर्तमानमा के भनेको हुन्छ अनि यो दोस्रो एओरिस्टमा के हुन्छ तपाईँले यो अध्ययन गर्न सक्नुहुन्छ। जस्तो कि इर्सोमाई भनेर भन्छ, त्यो चाहिँ के भन्छ त भन्दा हेल्थोन भनेर भन्छ। फेरि यता दोस्रो एओरिस्टमा भनिसकेपछि यसलाई के भन्छ त भन्दा लेगौ भन्छ भने यता चाहिँ इथाउन भनेर भन्छ। त्यसको अर्थ मैले भने भनेर भनिएको। यो तपाईँले हेर्नुहोला। यी क्रियाहरू अनियमित छन्, यी चाहिँ मिल्दैनन्, यी क्रियाहरू चाहिँ एक आपसमा माथिको जस्तो मिल्दैनन्, त्यसकारण यी चाहिँ के हुन् त अनियमित क्रियाहरू हुन्। यो चाहिँ कण्ठ गर्नुपर्छ, यो प्याटर्नमा छैन। यो चाहिँ के हुन्छ भन्दाखेरि अलिकति के भन्छ भनौँ न अनियमित भएको हुनाले गर्दाखेरि तपाईँले यो चाहिँ हेर्नुपर्ने हुँदछ। ओके, अर्को संक्षेपमा के हो त? दोस्रो एओरिस्टमा के हुन्छ? मूल परिवर्तन हुन्छ, अगमेन्ट हुन्छ, नियमित अन्त्यहरू हुन्छ, तर सा प्रयोग हुँदैन। हेर्नुहोस् है, अब चिन्हको लागि सबभन्दा पहिला के गर्नु पर्यो त? सा प्रयोग भएको छैन भने दोस्रो एओरिस्ट हो, सा प्रयोग गरेको छ भने पहिलो एओरिस्ट हो भनेर बुझ्नु पर्दछ। अब पहिलो एओरिस्टको काम के हो, दोस्रो एओरिस्टको काम के हो? अब तपाईँले यो कण्ठ त गर्नु पर्दैन, तर बाइबल पढ्दाखेरि तपाईँले यहाँ एओरिस्ट रहेछ भन्ने कुराहरू तपाईँले कहाँबाट थाहा पाउनु पर्ने हुन्छ। कहाँबाट थाहा पाउँछ त भन्दाखेरि अस्ति मैले तपाईँलाई अस्तिको हप्तामा देखाएको त्यो एप्सबाट थाहा हुन्छ यो एओरिस्ट रहेछ भनेर। अनि यो एओरिस्ट रहेछ भन्ने थाहा भएपछि कुन एओरिस्ट रहेछ त भनेर तपाईँले यो नोट पल्टाउनु पर्यो। अब नोट पल्टाइसकेपछि के हो, अब यो यस्तो खालको एओरिस्ट रहेछ, त्यसकारण यसको अर्थ यो हो। अब दोस्रो एओरिस्टको कुरा के रहेछ त भन्दा भूतकालमा कार्य समाप्त भएको जनाउँछ, बाइबलको कथात्मक भागहरूमा प्राय यो प्रयोग भएको हुन्छ। भनेपछि यसमा के हुन्छ त भन्दा दोस्रो एओरिस्ट भन्ने बित्तिकै परिवर्तित मूल भएको हुन्छ, अगमेन्ट हुन्छ, नियमित अन्त्यहरू चाहिँ त्यसमा हुन्छ, तर सा चाहिँ हुँदैन भनेर बुझ्नु पर्दछ। ओके, यो पनि 12 च्याप्टर पनि मैले यति राखेँ। अब तपाईँले हेर्नुहोस् कि के भन्दा गृह कार्यहरू 3वटा छन्, यो गृह कार्यहरू पनि तपाईँले गर्नुहोला। अब 13औं च्याप्टरमा जाउँ, मेरो लाइन सकिन लागेको छ, म अलि हतारमा छु। च्याप्टर 13मा चाहिँ के छ त भन्दा फ्युचर टेन्स। अब फ्युचर टेन्समा हामी जाउँ। फ्युचर टेन्समा चाहिँ के छ त भन्दाखेरि यो हामीले नेपाली भर्सनमा तपाईँलाई दिइरहेको छु। फ्युचर टेन्समा के छ त भन्दा ग्रिक भाषामा फ्युचर टेन्सले सामान्यतया अङ्ग्रेजी जस्तै के हुन गइराखेको छ, अथवा फ्युचर टेन्सले के गर्छ भन्दाखेरि भविष्यमा हुने कुराहरू बताउँदछ। भविष्यमा हुने कुराहरू फ्युचर टेन्सले के बताउँदछ त भनौँ न, यहाँ एउटा तपाईँलाई देखाउँछु, अब चारवटा कुरा देखाउँछु। भविष्यकालका रूपहरू के हुन्छ फ्युचर टेन्सका भन्दा भविष्यकालको कार्य निम्न रूपमा संक्षेपमा प्रस्तुत गरिन्छ। जस्तो पहिलो के छ, भविष्यवाणी। यसको केही अर्थ के यसको लागि व्याख्या गर्नुपर्छ? पर्दैन। यो चाहिँ भविष्यवाणी गर्ने कुरामा पनि बाइबलमा के गरिएको छ त भन्दा भविष्य अथवा चाहिँ के भने भविष्यकाल प्रयोग गरिएको छ। उदाहरणको लागि परमेश्वरले आफ्नो जनतालाई मुक्त गर्नुहुन्छ भनेपछि यहाँ कसरी पढ्ने त भन्दाखेरि हे भनेर पढ्ने, यो हे अथवा हो पनि भनिन्छ। हो थियोस, हो थियोस लुसेई तोन लाओन। तपाईँ त भन्नुहोस् आफू आफूले, हो थियोस, हो थियोस लुसेई तोन लाओन भनेर पढ्नुपर्छ। यसको मतलब के हो? परमेश्वरले आफ्नो जनतालाई मुक्त गर्नुहुन्छ भनेर चाहिँ यसले के गरायो त भन्दा भविष्य वक्ताको कुरा गरेको छ।
अर्को चाहिँ के गर्छ, भविष्यवाणीले के गर्छ त भन्दा डेलिबरेटिभ अथवा उद्देश्यात्मक कुराहरू पनि गर्छ। र डेलिबरेटिभ भनेको कस्तो भनेदेखि के कुरा गरौँ अथवा गरौँ कि नगरौँ, के गरौँ के गरौँ सोचेको कुराहरू चाहिँ त्यो गर्छ। जस्तो म के गरौँ भनेर उसले आफूले सोधिराखेको छ। जस्तो यहाँनिर डेलिबरेटिभको के हुन्छ त भन्दाखेरि ती थोइ हेसौ, तोइ यति थोइ हेसौ भनेर चाहिँ यसरी भन्दछ। त्यस कारणले गर्दाखेरि यसले के भन्छ, डेलिबरेटिभले म के गरौँ भनेर जनाउँदछ। ओके, अब म 1-2 मिनट मात्रै हुन सक्छ होला। त्यसपछि आज्ञा वा बाचाको कुरा गर्छ, इम्परेटिबल अथवा इम्परेटिभ कुरा गर्छ। इम्परेटिभले के गर्छ त भन्दाखेरि यसले चाहिँ बाचा दिने काम गर्छ, प्रतिज्ञा दिने काम गर्दछ, त्यसको लागि पनि भविष्य प्रयोग हुन्छ। परिणाम दिने कुरालाई पनि के गर्छ भनेदेखि भविष्यले बताउँदछ। अब सम्झिनुपर्ने कुरा के हो त भन्दा, स्मरण गर्नुपर्ने कुरा के छ भने भविष्यमा चाहिँ के भने सिग्मा वा चाहिँ थेस भन्ने चाहिँ के भन्छ अन्त्यहरू भएको हुन्छ। भविष्य काल केवल समय होइन, यो आशा, बाचा र कार्य हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ओके, अब आज गृह कार्य फेरि यसमा पनि तीनवटा छन्, यो तीनवटा गृह कार्य तपाईहरूले गर्नुहोला। हुन्छ, आजको म फटाफट सिध्याएँ किनभने लाइन छैन, दुःखको कुरा लाइन छैन, त्यस कारणले तपाईँले यो भिडियो दोहोऱ्याइ तेह्र्याइ हेर्नुहोला। हुन्छ, तपाईँहरूलाई म समय यहीँ राख्न चाहन्छु। हुन्छ, अन्तिम प्रार्थना हामी गर्नेछौँ।